गाइस, सबैजनालाई नमस्ते। कहिलेकाहीँ तपाईहरुलाई पनि मलाई जस्तै चटपटा चटपटा खाने मन त लाग्दैन नि? लाग्छ भने उठ्नुहोस् र बनाउन थालिहाल्नुहोस् है त। अलिकति भटमास भुट्नुहोस्, कतिजनाले खाने त्यही अनुसार। मैले चाहिँ म एक्लै खाने भएको भएर मैले थोरै भुटेको छु यहाँ। यसरी मजाले अलिकति थोरै तेल राख्नुहोस् र भुट्नुहोस्। तेल राख्यो भने चाहिँ यो भटमास मजाले राम्रोसँग भुटिन्छ अनि नरम बन्छ। तेल राखिएन भने चाहिँ यो साह्रो साह्रो बन्छ, चपाइराख्न पनि झ्याउ नै लाग्छ। त्यही भएर यसरी मजाले पड्किने गरी भुट्नु होला। हेर्नुहोस्, पड्किएर यो चाहिँ पुरै फुटेको छ। यसरी फुट्ने गरी भुट्नुपर्छ। एकछिन भटमासलाई भुटिसकेपछि अलिकति बदाम पनि त्यसमै राखेर भुट्नुहोस्, पिनट। हजुरहरूले भटमासलाई छुट्टै निकालेर भुट्नु भए पनि हुन्छ र यसमै राखेर बदामलाई पनि यसमै राखेर भुट्नु भए पनि हुन्छ। यसरी मजाले चलाई चलाई यसरी भुट्नु होला। यसलाई पाक्ने गरी भुटिसकेपछि अनि यसलाई सान्नुपर्छ। एकदम पिरो पिरो अमिलो अमिलो एकदम मिठो हुने गर्छ यसरी साँधिएको भटमास र बदाम चाहिँ। र स्वास्थ्यको लागि पनि एकदम प्रोटिनयुक्त एकदम राम्रो हुने गर्छ, एकदम हेल्दी हुने गर्छ। यसरी बनाएर खानु होला, एकदम राम्रो हुने गर्छ। हेर्नुहोस् त, मैले यो भुटेर रेडी गरिसकेको छु। यसरी अब भुटेर राखेको बदाम र भटमासमा चाहिँ यसरी एउटा प्याज काट्नु होला, एउटा टमाटर काट्नु होला र खुर्सानी काट्नु होला एउटा। कति मात्रामा पिरो खाने त्यही अनुसार राख्नु होला। अनि यसलाई चाहिँ यसमै मिक्स गरिदिनु होला। अब यो सबै कुरालाई यसमै यसरी मिक्स गरिदिनु होला। यसरी जति पनि हामीले काटेको छौँ यो सबैलाई यसमै मिक्स गरिदिनु होला। अब यसमा हजुरहरू कागती राख्नु होला थोरै, आधा आधा या जति अमिलो मनपर्छ त्यही अनुसार। मैले चाहिँ या चुक राख्न पनि सक्नुहुन्छ, तर मसँग चाहिँ सकेको भएर मैले भक्की अमिलोको धुलो राखेको छु अमिलोको लागि। र यसमा थोरै नुन एड गर्नु होला। यसरी नुन हजुरहरूले आफ्नो स्वादअनुसार नुन राख्नु होला। तर यो यत्तिकै खाने भएको भएर यसमा धेरै नुन राम्रो हुँदैन, नुन चर्को लाग्छ धेरै हाल्यो भने, त्यही भएर यसमा कम नै राख्नु होला। र यसरी अहिलेको अहिले एकैछिनमा चटपटा खालको यसलाई के भन्ने प्रोटिनयुक्त हेल्दी खानेकुरा रेडी भएको छ। हजुरहरूलाई थाहै होला, प्रोटिन भटमासमा चाहिँ एकदम धेरै मात्रामा पाइन्छ र बदाममा पनि। त्यसैले यो चाहिँ स्वास्थ्यको लागि पनि एकदम हेल्दी हुने गर्छ। यसरी बनाएर हजुरहरू खान सक्नुहुन्छ, एकदम मिठो हुन्छ। यो कस्तो लाग्यो यो रेसिपी हजुरहरूलाई मन पर्यो भने पहिला एकचोटि बनाएर खानु होला, टेस्ट गर्नु होला, अनि त्यसपछि भन्नु होला। एकचोटि खानुभयो भने हजुरहरूलाई एकदम मनपर्नेछ र भन्नुहुनेछ वाउ कस्तो राम्रो रेसिपी रहेछ। मन पर्यो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। सब्सक्राइब गरेर जानुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त।